फागुन 3 गते नेपाल प्रहरीको काठमाडौं उपत्यका अपराध अनुसन्धान कार्यालयमा एउटा फोन आयो। फोनमा आएको सूचना सुन्दा प्रहरी नै अचम्ममा पर्यो। त्यो सूचना थियो बुढानिलकण्ठ नगरपालिका 5 मा रहेको आलिशान महलमा आपराधिक गिरोहले अवैध कारोबार गरिरहेको छ भन्ने। त्यो पनि एक घरमा होइन, दुईवटा घर भाडामा लिएर। उक्त फोन लगत्तै अपराध कार्यालयले सूक्ष्म रूपमा अनुसन्धान गर्यो। त्यो फोनबाट आएको सूचना सत्य साबित हुने ठहरपछि फागुन 5 गते रातिको समयमा उपत्यका अपराध कार्यालयले एकै समयमा दुईवटा घरमा छापा हान्यो। घरको कम्पाउन्डबाट भित्र प्रवेश गर्दै गर्दा प्रहरीलाई अझै पनि अनौठो लागिरहेको थियो कि यत्रो घर भाडामा लिएर अवैध रूपमा अनलाइन जुवा खेलाउने धन्दा। सत्य त्यही थियो र नेपाल प्रहरीले एकसाथ पक्राउ गर्यो 24 जना भारतीय नागरिक। 3 महिनादेखि अवैध धन्दा चलाउने त्यो समूहले मासिक 2 लाख रुपियाँ भाडा तिरेर एउटा बङ्गला लिएको थियो। त्यहाँबाट उनीहरूले 3 महिनामा 1 अर्ब 64 करोड 39 लाख 57 हजार 340 रुपियाँ बराबरको अनलाइन सट्टेबाजी अर्थात् जुवा खेलाएका थिए। प्रहरीले बुढानिलकण्ठमा छापा मार्नुभन्दा करिब 15 दिनअघि अर्थात् माघ 19 गते ललितपुर महानगरपालिका 2 सानेपा स्थित अरुण थापा चोकमा पनि दुईवटा घर भाडामा लिएर अनलाइन जुवा खेलाउने 10 जना भारतीय र 14 जना नेपाली सहित 24 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्ने भारतीयमा अधिकांश बिहार, मध्य प्रदेश र उत्तर प्रदेशका नागरिक थिए। ललितपुरमा पक्राउ परेकाहरूले एक महिनाको अवधिमा 3 अर्ब 4 करोड 74 लाख 56 हजार 612 रुपियाँको अनलाइनबाट जुवा खेलाएका थिए। बुढानिलकण्ठको आलिशान बङ्गला नेपालको एक चर्चित विश्वविद्यालयका कर्मचारीको घर हो। उनले आफ्नो घर अवैध धन्दा चलाउनेलाई मासिक 2 लाख रुपियाँ भाडा लिएर आफू भने अन्यत्रै कोठामा बस्दै आएको प्रहरीको अनुसन्धानले देखाएको छ। ललितपुरका घरधनी भने नेपालमा छैनन्। भाडा पाउने लोभले आलिशान महलमा अवैध धन्दा चल्दै जाँदा काठमाडौं उपत्यका कतै अन्तर्राष्ट्रिय आपराधिक गिरोहको हब त बन्दै छैन? यो चिन्ता नेपाल प्रहरी वृत्तमा बढ्दो छ। नेपाल प्रहरी अपराध अनुसन्धान कार्यालयले फागुनको 5 गते बुढानिलकण्ठबाट 24 जना इन्डियनहरूलाई यो अनलाइन गेमलिङमा समात्नुभयो, यहाँहरूले पक्राउ गर्नुभयो, अहिले अनुसन्धानको क्रममा छ। त्यो सूचना चाहिँ यहाँहरूलाई कसरी प्राप्त भयो, कहिले प्राप्त भयो सर?
यो हामीले अपरेसन गर्नभन्दा करिब करिब 15 दिन अगाडि हामीले ललितपुरमा एउटा यस्तै प्रकृतिको अनलाइन जुवा खेलिरहेको अवस्थामा, सट्टाबाजी गेम भइरहेको अवस्थामा एउटा प्रहरी कारवाही गरेका थियौँ। त्यो घटनाको अनुसन्धानकै क्रममा हामीले अन्य पक्षहरूलाई पनि निगरानी गर्दै गइरहेका थियौँ। यही सिलसिलामा चाहिँ बुढानिलकण्ठमा पनि यस्तै प्रकृतिको खेल्ने खेलाउने काम भइरहेको छ भन्ने हामीलाई सूचना आयो। त्यसपछि हामीले हाम्रो सूत्रहरू परिचालन गऱ्यौँ, पछि देखियो त्यो कुरा। त्यस्तै गरी एउटा घर कम्पाउन्डभित्र दुईवटा घरहरू भाडामा लिएर खेलाउँदै गरेको भेटिएपछि त्यो अपरेसन भएको हो।
दुईवटा घर सँगसँगै रहेछन्?
हजुर, सँगसँगै हुन्। एउटै कम्पाउन्डभित्र भन्दा अलग अलग कम्पाउन्ड हो। दुइटै घरहरू एउटा भिआइपी बस्ने जस्तो घर देखिने, त्यस्तो घरमा सामान्यतया बाहिरबाट हेर्ने बेला पनि अब यो घरमा त यस्तो कारोबार होला, यस्तो सट्टाबाजी अथवा यस्तो अनलाइन ग्याम्लिङ होला भन्ने एउटा अनुमानै नगर्ने प्रकृतिको एउटा बसोबास भएको एरियामा हामीलाई पनि सुरुमा त त्यो भेरिफाई गर्न समय लाग्यो। पछि हामीले बुझ्दै जाँदाखेरि त्यहाँ चाहिँ घर भाडामा लिएर खेल्दै गरेको देखियो। त्यही सिलसिलामा अपरेसन भएको हो।
उहाँहरूले दुईवटा घर भाडामा लिनुभएको रहेछ। अनि दुईवटा घर भाडामा लिएर उहाँहरू कति समयदेखि त्यो ठाउँमा बस्थे?
उनीहरू अहिले जुन मानिसहरू पक्राउ परेका छन्, यिनीहरू 3 महिनादेखि यी व्यक्तिहरूले त्यहाँ खेलाइरहेको देखिन्छ। तर त्योभन्दा पहिला यो खेल खेलाउने मान्छेहरूले, यो अनलाइन ग्याम्लिङ गराउने मान्छेहरूले चाहिँ अर्को समूहबाट यो काम गराइरहेको थियो भन्ने हाम्रो एउटा प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। तर यो टिमले चाहिँ 3 महिनादेखि खेल्ने खेलाउने काम गरिरहेको थियो।
यो ललितपुरको घटना यहाँले भन्नुभयो नि, ललितपुरसँग यो घटना कसरी जोडिया रहेछ सर?
ललितपुरमा पनि सहभागी हुने मध्येका 14 जना मान्छेहरू भारतीय हुन्। अनि अहिले यो दोस्रो घटनामा चाहिँ जति पक्राउ परे 24 जना, त्यो 24 जना भारतीय हुन्। त्यो हेर्दाखेरि चाहिँ यिनीहरूको हामीले सोधपुछको क्रममा अन्य व्यक्तिहरू पनि यसरी आएर काम गरिरहेका छन् भन्ने हामीलाई सूचना प्राप्त भयो। त्यही सिलसिलामा हामीले निगरानी बढाएका थियौँ।
यो यिनीहरूको मूल नाइके को हुँदो रहेछ?
अब यिनीहरूको जो मूल नाइके हो यो सिनमा देखिँदैन, ऊ अहिले पनि भारतमा बसेर खेलाइरहेको छ। अब यहाँ जो मान्छे पक्राउ परे यिनीहरू चाहिँ उसको निर्देशनमा काम गर्ने, ज्यालादारी काम गर्ने व्यक्तिहरू हुन्। अब यो सिनमा चाहिँ यसको मुख्य नायिकाहरू देखा परेका छैनन्। अब यो बाँकी अनुसन्धान गर्दै जाँदा त्यो खुल्न सक्छ।
मूल नाइके त हाम्रो यहाँ भेटिएन होइन?
छैन, उनी भारतमै छन्, भारतीय व्यक्ति हुन्। उतैबाट उनको निर्देशनमा उसले भनेअनुसार खेल्ने खेलाउने काम यिनीहरूले गर्ने हो।
अनि यिनीहरूले घर भाडामा लिँदाखेरि चाहिँ सम्झौता घरबेटीले सम्झौता चाहिँ कोसँग गरेर घर भाडामा?
अब यिनीहरूले घरबेटीले सम्झौता गरेको देखिन्छ, महिनाको 2 लाख रुपियाँमा घर भाडा गरेको देखिन्छ। अब तर त्यति बेलाको प्रयोजन चाहिँ अब यो जुवा खेल्ने खेलाउने अथवा यो अनलाइन ग्याम्लिङ गर्ने त्यो प्रयोजन खोल्ने कुरा त भएन। यिनीहरूले झुक्काएर अथवा ढाँटेर त्यो सम्झौता गरेका हुन सक्छन्। तर त्यो कुरालाई चाहिँ घरबेटीले वास्तविकता बुझ्नु पर्थ्यो। घर भाडामा दिइसकेपछि ऊ पछिल्ला दिनमा उनी गए होलान्, सोधपुछ गरे होलान्, त्यहाँ मान्छे देखे होलान्, त्यो कुरा उनले बुझ्नु पर्थ्यो। त्यो कुरा नदेखेको कारणले गर्दाखेरि, त्यति बेला उनले त्यसलाई नबुझेको कारणले गर्दाखेरि अब यिनीहरूले त्यहाँ बस्ने उनको हौसला बढ्दै गयो।
अहिलेसम्मको हजुरहरूको अनुसन्धानले जसले घरबेटीसँग सम्झौता गर्नुभयो त्यो सम्झौता गर्ने व्यक्ति चाहिँ नेपाली हुनुहुन्थ्यो कि इन्डियन मूलको हुनुहुन्थ्यो?
अब यिनीहरूलाई यहाँ ल्याएर यो बस्नेसम्मको व्यवस्थापन मिलाउने चाहिँ एकजना कुनै नेपाली हुन्छ। तर त्यो नेपाली पनि कुनै त्यस्तो अब यिनीहरूले तयार गरेको आफ्नो चिनजानको व्यक्तिहरू हुन्। भोलि ऊ पनि खोज्दा यहाँ नभेटिने हुनसक्छ। उसको बसोबास नेपालतिर इन्डियातिर बराबर हुने मान्छेहरूलाई त्यस्तो व्यक्तिलाई चाहिँ उनीहरूले सम्झौता गर्न लगाएको
भन्दा अहिलेको अपराध कार्यालयले गरेको अनुसन्धानमा जसले नेपालीले घरमा सम्झौता गराइदिनु भयो, यहाँले भने जस्तो नेपालमा अथवा इन्डियामा बस्ने त्यो मान्छे अनसिन हुने खालको भन्दा उहाँ पनि अनुसन्धानको दायरामा त आउनु
हो। आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले अनुसन्धान गर्नुपर्छ, गरिरहेछौँ।
अब यो जस्तै 24 जनाकै घटना हेर्ने हो भने 2.5 अर्ब चान्चुनको कारोबार भएको देखियो। त्यो पैसा त क्यासमा त कन्भर्ट नहोला, त्यो पैसा चाहिँ कहाँ जाँदो रहेछ र त्यसका भिक्टिमको हुन्छ?
अब यो यिनीहरूले प्रयोग गरेको जुन खाता छ अनलाइन ग्याम्लिङमा, यिनको कारोबारमा जुन जुन खाताहरू जोडिएका छन् ती सबै खाताहरू भारतीय खाताहरू, भारतीय एकाउन्टहरू छन्। अब नेपालको एकाउन्ट यसमा प्रयोग भएको देखिँदैन। डिपोजिट हुने पनि विथड्रल हुने एकाउन्ट पनि भारतीय भावनाले यसका पीडितहरू पनि भारतीय छन्। अब यसबाट लाभ लिने पक्षहरू पनि भारतीय छन्। अब यसको प्रयोग भएको जुन ब्याङ्क एकाउन्टहरू छन् त्यो सबै भारतीय भएको कारणले गर्दाखेरि र भारतीय करेन्सी भएको कारणले गर्दाखेरि अब यो हामीले नगद बरामद गर्न नसकेको हो। डिजिटल करेन्सी तिनीहरूको कारोबार भएको कुरा त तथ्य प्रमाणबाट खुलेको छ।
पछिल्लो समयको यस्ता खालका अनलाइन गेमलिङका घटनाहरू हेर्ने हो भने काठमाडौं उपत्यका जस्तै ललितपुर, काठमाडौँका विभिन्न क्षेत्रहरू जहाँ चाहिँ नि अलि ठुलो कम्पाउन्डमा बनेको घर छ, बाहिरबाट हेर्दाखेरि आलिशान महल छ, यहाँले अघि नै भनि नै हाल्नुभयो, त्यो घर हेर्दाखेरि अनलाइन गेमलिङ हुन्छ कि अथवा त्यहाँ आपराधिक क्रियाकलाप हुन्छ कि भन्ने हामी विश्वास गर्न सक्दैनौँ। त्यस्ता खालका घरहरूमा यो किन चाहिँ हाम्रो उपत्यकामा यसरी आपराधिक क्रियाकलापहरू बढिरहेका छन्? यहाँहरूले अनुसन्धानमा हेर्दा के के कुरा देखिएको छ सर?
अब यसलाई हामीले यो पछिल्लो 5-6 महिनाको तथ्याङ्क विवरण हेर्ने हो भने करिब करिब 4-5वटा अनलाइन ग्याम्लिङ भइरहेको देखिन्छ र यसमा करिब करिब 5 अरब बराबरको कारोबार भएको विवरण देखा परेको छ। अब पहिलो कुरा तपाईँले भने जस्तो अलिकति भिआइपी एरियामा घर कम्पाउन्ड ठुलो, यहाँ त सामान्य मान्छे बस्दैनन् होला भन्ने लाग्ने घर नै मान्छेहरूले किन खोज्छन्, किन रोज्छन्, किन यस्तो घरमा जुवा खेलिन्छ भन्ने विषयमा चाहिँ एउटा कुरा त के हो भने यदि यस्तो भिआइपी जस्तो बस्ने घरमा, ठुलो घर कम्पाउन्ड भएको घरमा सबै मान्छेको एक्सेस पनि हुँदैन। सामान्य मान्छेले त्यहाँ गएर नक गर्ने अवस्था पनि हुँदैन। हाम्रो समाजले त्यही हो, जो अलिकति भिआइपी देखिन्छ, भिआइपी घर कम्पाउन्ड देखिन्छ, यहाँ त ठुलो मान्छे बस्छन् भनेर एउटा त्यसलाई डिस्टर्ब नगर्ने, नगराउने भन्ने एउटा त्यो किसिमको मान्छेको बुझाइ हुन्छ। त्यसले गर्दा त्यहाँ मान्छे सुरक्षित महसुस गर्छन् आफूलाई। त्यो कारणले गर्दाखेरि यिनीहरूले बरु भाडा बढी तिरेर भए पनि सुरक्षित स्थानको छनौट गरेको भन्नुपर्छ।
यिनीहरूले त यो आपराधिक क्रियाकलाप गर्दाखेरि जस्तै यहाँहरूकै प्रारम्भिक अनुसन्धान अथवा घटनास्थलमा भेटेका उपकरण हेर्दाखेरि पनि इन्टरनेटका धेरै राउटरहरू भेटियो। जस्तै यसमा चाहिँ अलिकति इन्टरनेटको पनि सहजताका कारण पनि उपत्यका रोजेको हुनसक्छ।
एकदमै त्यो कुरा एकदम सही कुरा हो। इन्टरनेट प्रदायक संस्थाहरूले पनि थोरै यसमा इजी एक्सेस दिएको कारणले गर्दाखेरि, यस्ता जुवाजन्य साइटहरूलाई इजी एक्सेस दिएको कारणले गर्दाखेरि यिनीहरूको हौसला बढेको हो। अब यो विषयमा त्यो जुन साइट, जुन सेवा प्रदायक संस्थाहरूले यो सेवा सुविधा दिएका छन्, यो सर्भिस दिएका छन्, तिनीहरूले यो अनुसन्धान गर्ने निकायहरूलाई यो विषयमा थोरै जानकारी गरिदियो भने हामी टाइममै अनुसन्धान गर्न सक्छौँ, टाइममै निगरानी गर्न सक्छौँ। त्यो हिसाबले पनि यिनीहरूलाई त्यहाँ यो नेपालका यी भूमिहरू यिनीहरूलाई सहज भएको हुनसक्छ। अर्को कुरा के छ भने बाहिरतिर जस्तो भारतमै यो कुरा किन नगरेर नेपालमा आए त भन्ने सिलसिलामा हाम्रो एउटा प्रारम्भिक अनुसन्धान हामीले के पनि पायौँ भने जस्तो बाहिरतिर यही भारतकै कुरा गर्दा यसरी अनलाइन ग्याम्लिङ गर्ने मान्छेहरूलाई अन्य व्यक्तिहरूले पनि निगरानी गर्न सक्छन् र त्यहाँ गएर उनीहरूले बार्गेनिङ गर्न सक्छन्। ल तिमीहरू चाहिँ यस्तो कारोबार गर्छौ, यो चाहिँ यो अहिलेको विद्यमान कानुनले यसलाई निषेध गरेको छ, कानुन विपरीतको काम तिमीहरू गरिरहेको छौ, ल तिम्रो मोबाइलबाट मेरो यो एकाउन्टमा पैसा यति रकम ट्रान्सफर गर्यो भने तिमीहरूलाई हामी खेल्न दिन्छौँ अथवा तिम्रो बारेमा हामी प्रहरी काम उजुरी गर्दैनौँ, होइन भने हामी उजुरी गर्छौँ भन्दाखेरि त्यही तत्कालै उसलाई चाहिँ त्यही डिभाइसबाटै उसको ब्याङ्कमा ट्रान्जेक्सन गर्ने त्यो किसिमको त्यो एउटा त्यो टिम, त्यो धम्की दिने, त्यसरी असुल गर्ने एउटा टिम पनि सक्रिय हुन्छ। त्यही भएर हामी त्यो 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 त्यतापट्टि गर्नभन्दा यतापट्टि सहज हुन्छ भनेर उनीहरूले हामीलाई प्रारम्भिक अनुसन्धानमा बताएका पनि थिए। त्यो पनि एउटा कारणलाई
भने हामीले हाम्रो भूमिलाई अन्तर्राष्ट्रिय आपराधिक गिरोहले चाहिँ उपभोग गर्न नदिनको लागि जस्तै घरबेटीले अवेर हुने कुराहरू भयो, इन्टरनेट सेवा प्रदायकले नेपाल प्रहरीलाई सहज रूपमा सूचना दिने कुराहरू भयो। अहिले हामी त सङ्घीयतामा गइसकेका छौँ, स्थानीय निकाय जुन वडाहरू छ उहाँहरूले चाहिँ आफ्नो वडाको बारेमा पनि ध्यान दिने कुराहरू यसमा हेर्ने बेला भयो कि भएन?
भयो, बिल्कुलै भयो। एउटा कुरा त के छ भने एउटा स्थानीय प्रशासनले पनि आफ्नो वडा एरियामा भएका यस्ता घरहरू अथवा यस्ता सेल्टरहरूलाई चाहिँ निगरानी बढाउनु पर्यो। यहाँ के काम हुन्छ, के काम गर्छन् भन्ने कुरा त्यो एउटा निगरानी बढाउनु पर्ने देखिन्छ। अर्को कुरा अलिकति अनुसन्धान गर्ने निकायहरूले, अनुसन्धान गर्ने संस्थाहरूले पनि यसमा थोरै सक्रियता बढाउनु पर्ने देखिन्छ। सँगसँगै यसमा अन्य कुराहरू पनि हामी बुझ्न सक्छौँ। अब यिनीहरूलाई यहाँ ल्याएर काम लगाउँदाखेरि यो अनलाइन ग्याम्लिङ गराउने जुन टिम छ, जुन सिनमा देखा नपरेर बाहिरबाट सञ्चालन गर्ने टिम छ, उनीहरूले पनि यिनीहरूलाई न्यूनतम ज्यालामा न्यूनतम पारिश्रमिक दिएर पनि यो काम लगाउन सक्ने भावनाले यिनीहरूले यो ठाउँ, यो भूमिलाई अथवा यी व्यक्तिहरू, यी पात्रहरूलाई छनौट गरेका हुन् भन्ने एउटा हाम्रो बुझाइ हो। त्यस्तै गरी एउटा सेफ भनौँ न, एउटा हरेक हिसाबले सेफ छ भन्ने सिलसिलामा पनि यिनीहरूले नेपाललाई यस्ता भूमिहरू प्रयोग गरेका छन्। अर्को कुरा ठुलो ठाउँमा कसले के काम गरिरहेको छ भन्ने कुरा धेरै मान्छेलाई सरोकार हुँदैन। त्यो एउटा अरू अरू वरिपरि अथवा आसपासका मान्छेहरूले सरोकार नराख्ने भएको कारणले गर्दा पनि यिनीहरूले आफूलाई सेफ ठान्ने भावनाले यस्ता ठाउँहरू छनौट गरेको एउटा अनुमान हामीले गरेका छौँ। त्यस्तै गरी कानुनी कुरा पनि हो। जस्तो यही कुरा गर्दा इन्डियामा कानुनी एउटा उत्तरदायित्व अथवा कानुनीको जुन लियाबिलिटी छ त्यो यिनीहरूलाई बढी हुनसक्छ, कानुनी सजाय बढी भएको हुनसक्छ। तर हाम्रो देशको हकमा कुरा गर्ने हो भने हामी यो कसुरलाई हामी सट्टाबाजीमा मुद्दा चलाउँछौँ। सट्टाबाजीमा पनि अब तपाईँको बढीमा 1 वर्षमा कैद सम्मको व्यवस्था छ। यो यिनले बुझेअनुसार यो कैद सामान्य हो, यो धेरै होइन भन्ने पनि हुनसक्छ। एउटा कानुनी रूपमा अलिकति कडा हिसाबले जान सकियो भने यो कुरालाई थोरै नियन्त्रण गर्न सकिन्छ भन्ने एउटा हाम्रो अर्को एउटा बुझाइ हो। त्यस्तै गरी अलिकति यो दूरसञ्चार प्रदायक संस्थाहरू यिनीहरूले पनि जस्तो यिनीहरूसँग मोबाइलहरू फेला परेको छ, 40-42वटा मोबाइल छ, मोबाइलमा सिम छ। अब यिनीहरूलाई सजिलोसँग सिमहरू प्राप्त हुन सक्ने होला। अब यिनीहरूले त्यो सिम प्राप्त गरिसकेर सिम अथवा ब्याङ्क एकाउन्टहरू ट्रान्जेक्सन गर्दा पनि त्यसको निगरानी कम हुने होला। जस्तो यो दुईवटा घटनामा त इन्डियनहरू फेला पर्यो, अरू बाँकी हामीले गरेका अपरेसनहरूमा नेपाली खाताहरू पनि प्रयोग भएको देखिन्छ। त्यो नेपाली खाताहरू प्रयोग गर्दा त्यो ब्याङ्कहरूले पनि निगरानी बढाइदिन पर्यो। उति बेलै पैसा डिपोजिट गर्ने, उति बेलै पैसा विथड्रल गर्ने, सयौँ पटक डिपोजिट गर्ने, सयौँ पटक विथड्रल गर्ने, यो कुराहरूलाई पनि एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूले निगरानी गरिदियो भने यो कुरालाई नियन्त्रण गर्न सकिन्छ भन्ने हो।
अपराध कार्यालयले माघ 19 गते ललितपुरमा जुन 24 जना पक्राउ गर्दाखेरि त्यसमा केही नेपालीहरू पनि परे होइन? ती नेपालीहरू चाहिँ कसरी त्यो आपराधिक समूहसँग कनेक्सनमा परेछन्?
त्यसमा त्यति बेलाको उसमा चाहिँ यो 10 जना जो नेपालीहरू थिए त्यसमा त्यो मध्येमा एकजना नेपाली चाहिँ केही समय इन्डिया बसेका व्यक्ति थिए। इन्डियन जो मान्छेहरू यहाँ पक्राउ परे यिनीहरूसँग इन्डियामा सँगै काम गर्ने व्यक्ति थिए। उनले त्यो इन्डियामा काम गर्दा यो सम्बन्धी केही आइडिया थियो उनीसँग। अनि त्यसपछि उनी यता नेपालमा आइसकेपछि उनले चाहिँ आफ्ना विश्वास पात्रहरू खोजेर अलिकति आइटीमा जानकारी भएका व्यक्तिहरू जसले यस्ता ग्याजेटहरू डिभाइसहरू चलाउन सक्छन् त्यस्ता व्यक्तिहरू छनौट गरेर उनले आफ्नै साथी सर्कलका व्यक्तिहरूलाई राखेको देखिएको थियो।
यो नेपालमा यो आपराधिक क्रियाकलापमा संलग्न हुनेहरूको इन्कम चाहिँ कति हुँदो रहेछ मासिक?
अब यिनीहरू न्यूनतम ज्यालादारीमा काम गरेका व्यक्ति हुन्। अब यिनीहरूले यो काम गरे बापत करिब करिब 25,000देखि 30,000सम्म भारु इन्डियन करेन्सी 25देखि 30,000 पाउने गरेको यिनीहरूले हामीलाई हाम्रो
यो उनीहरूले पाउने पैसा त क्यासमा नै पाउने,
यिनीहरूले क्यासमै पाउँथ्यो, नेपाली एजेन्टले यिनीहरूलाई यहाँ उपलब्ध गराउँथ्यो।
नेपाली एजेन्टले। यो कुन उमेर समूहको मान्छे हो?
यसमा सबै टिनेजर, अब टिन त नभन केही टिन पनि छन्, अब केही चाहिँ तपाईँको 20, 21, 22 त्यही उमेर समूहको व्यक्तिहरू देखा परेका छन्। यी सबै व्यक्तिहरू चाहिँ मोबाइल चलाउन, कम्प्युटर चलाउन चाहिँ जानकारी भएका, त्यो सम्बन्धी ज्ञान भएका व्यक्तिहरू थिए।
लगभग यति कलिलै समूहको उमेर समूहको मान्छे यस्तो आपराधिक क्रियाकलापमा संलग्न हुनुको कारण चाहिँ के देखियो सर अनुसन्धान गर्दा?
अब यो यिनीहरू कतिपय व्यक्तिहरू चाहिँ विदेश जाने सिलसिलामा ट्रान्जिटको रूपमा नेपाल ल्याइएको पनि पाइयो यिनीहरूलाई।
जस्तै
केही समय तिमी नेपाल बस्नुपर्छ, नेपाल बस्दा तिमीलाई केही IT सम्बन्धी हामी काम गराउँछौँ, तिमीलाई अनुभव पनि हुन्छ, त्यसको केही समयपछि तिमी विदेश जान्छौ र तिमीले यही काम विदेशमा पनि गर्छौ भन्ने सिलसिलामा यिनीहरूलाई यहाँ ल्याएको देखिन्छ। र यिनीहरूको बुझाइ के पनि छ भने म 1-2 महिना यससँग यस्तै प्रकृतिको काम गरेँ भने मेरो एउटा एक्सपिरियन्स पनि बढ्छ, मलाई जान सजिलो पनि हुन्छ भन्ने किसिमको बुझाइ पनि थियो केही व्यक्तिहरूको। त्यसले गर्दा कतिपय मान्छेहरू एउटा त्यो हिसाबले पनि आएका छन्। कतिपय मान्छेहरू अब एउटा कमाइ हुन्छ अब भन्ने एउटा त्यो लेभल, त्यो एउटा प्रलोभनमा परेका व्यक्तिहरू पनि छन्। अब यी व्यक्तिहरू पनि आफ्नो ठाउँमा पक्कै पनि एउटा बेरोजगार भएर पढाइ सकाएर बसेका व्यक्तिहरू धेरैजसो देखिएका थिए। त्यो हिसाबले पनि यिनीहरू यो यतातिर यस्तो काम गर्न आकर्षित भएको हुनसक्छ।
यो मैले सुरुमा जोडेको कुरा अलिकति फेरि यहाँलाई जोडेँ। हाम्रो भूमिलाई यो आपराधिक गिरोहहरूले, अझ अन्तर्राष्ट्रिय आपराधिक गिरोहहरूले उपभोग नगरून् भन्नको लागि नेपाल प्रहरी अझ भनौँ अपराध कार्यालय पनि कतिको सजग छ र के गर्यो भने भावी दिनमा यसलाई निस्तेज गर्न सकिन्छ भन्ने लाग्छ सर?
अब यो सबभन्दा मुख्य कुरा त अभिलेख प्रणाली नै हो। हामीसँग आउने विदेशी व्यक्तिहरू जस्तो यही अनलाइन ग्याम्लिङमा चाहिँ इन्डियनहरू पनि फेला देखिएछ। केही समय अगाडि टिबेटिनहरू संलग्न भएको पनि हामीले बरामद गरेका थियौँ। केही समय पहिला चाइनिज नागरिकहरू पनि संलग्न भएको अनलाइन ग्याम्लिङ हामीले अपरेसन गरेका थियौँ। यो हेर्दाखेरि भारतीयहरूलाई नेपाल आउनलाई त सजिलो छ, यिनीहरूको अभिलेख प्रणाली पनि नहुन पनि सक्छ। अब विदेशी व्यक्तिहरू आएको त एउटा कुनै न कुनै एउटा कानुनी बाटोबाट, कानुनी च्यानलबाट आएको हुन्छन्। अब यिनीहरू यता आए पनि यहाँ के काम गर्छन्, कुन व्यवसाय गरेर बसेका छन्, अथवा जुन प्रयोजनलाई यिनीहरू उद्देश्यलाई आएका थिए त्यो अनुसारको काम गरेका छ कि छैनन् भन्ने जुन हाम्रा निकायहरू छन्, सरकारी निकाय अथवा गैर सरकारी निकाय, यिनीहरूले त्यो अद्यावधिक गरिदियो भने थोरै यिनीहरूलाई यसमा यस्ता गलत क्रियाकलापमा संलग्न हुने विषय चाहिँ हामीले नियन्त्रण गर्न सक्थ्यौँ जस्तो लाग्छ। र रह्यो कुरा भारतीय व्यक्तिहरू त कतिपय अब यता आफन्त इष्टमित्रहरू भएको अवस्था पनि छ र पनि अब यिनीहरू को अभिलेख प्रणाली यदि दुरुस्त गर्न सकियो भने र यिनीहरूलाई जुन दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले यिनीहरूलाई मोबाइलको सिमहरू दिने हाम्रो एउटा प्रावधान छ, त्यसमा पनि थोरै निगरानी बढाउने, थोरै त्यसमा कडाइ गर्ने अथवा त्यसलाई सहज गरे पनि निगरानी गर्ने मेकानिजम अलिकति बलियो भइदियो भने यिनीहरूले यहाँ बसेर के काम गरिरहेका छन्, के हरकत गरिरहेका छन्, त्यसलाई अलिकति प्रभावकारी रूपमा वाच गर्न सकिन्थ्यो भन्ने हामीलाई लाग्छ। एउटा अनुसन्धान गर्ने व्यक्तिको नजरबाट हामीलाई चाहिँ त्यो कुरा महसुस हुन्छ।
यहाँले भने जस्तो यो सँगसँगै अझ बढी काठमाडौँ उपत्यकामा घर बङ्गला छ, मजाको छ, आलिशान घर छ, तर त्यो घरमा आपराधिक क्रियाकलाप कोही मान्छेले आएर गरिरहेछ अथवा घर धनी नै अवेर हुने हो भने एउटा पाटो, र अर्को पाटो चाहिँ प्रहरीले अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ त्यस्ता आपराधिक क्रियाकलापमा संलग्न हुने मान्छेलाई चाहिँ घर भाडामा दिनेलाई नै कानुनको दायरामा ल्याउने हो भने यसलाई निस्तेज गर्न अलिक सकिन्छ।
एकदम सकिन्छ। अब हामीले ललितपुरमा गरेको जुन कारबाही थियो त्यसमा दुईजना घरबेटी चाहिँ विदेशमा बस्ने घरबेटी हुनुहुन्थ्यो, उहाँको परिवारै विदेशमा बस्ने। अब उहाँहरूलाई पनि आफ्नो घरमा के भइरहेछ, कसले भाडामा लिइरहेछ, के प्रयोजनलाई प्रयोग गरिरहेको छ भन्ने कुरा साँच्चीकै थाहा नहुन पनि सक्छ, अथवा थाहा पाएर पनि उहाँले त्यो कुरालाई व्यवस्था गर्नुभएको हुनसक्छ। त्यसको लागि त सबभन्दा मुख्य कुरा के हो भने त्यहाँको स्थानीय प्रशासन, स्थानीय निकायले अब त्यसलाई निगरानी गर्नु पर्यो, त्यसलाई एउटा करको दायरामा ल्याउनु पर्यो, उसले त्यो अनुसारको भाडा दिए अनुसारको कर तिरेको छ कि छैन, त्यसले जुन प्रयोजनलाई सम्झौता गरेको छ त्यो अनुसारको त्यहाँ प्रयोग भइरहेको छ कि छैन, स्थानीय निकायहरूले यसलाई निगरानी बढाइदियो भने यस्ता गलत क्रियाकलाप नहुने कुरा चाहिँ हामी भन्न सक्छौँ।
हामीले अहिलेसम्मको अनुसन्धान गरेर मुद्दामा गएका व्यक्तिहरूलाई चाहिँ मुद्दामा जाँदै गर्दाखेरि चाहिँ घरबेटीलाई पनि कानुनी दायरामा ल्याएका नजिरहरू छन् कि छैन?
अब अहिले हामी जुन कानुनी प्रावधानलाई टेकेर, जुन कानुनी प्रावधानको अधीनमा रहेर यस्ता अपरेसन गरिरहेका छौँ, त्यो कानुनले स्पष्ट बोलेको छ, घर भाडामा दिने, खेल्ने, खेलाउने ती सबै कानुनी दायरामा आउँछन्, ती सबै अनुसन्धानको दायरामा आउँछन् भनेको छ। त्यसले गर्दा यी यस्ता घरबेटीहरूले पनि हुन त के छ भने उसले थाहा पाएर प्रयोग गर्न दिएको अवस्थामा मात्रै कानुन आकर्षित हुने प्रावधान छ। तर मान्छेले त अब मलाई थाहा थिएन म त भनेर त्यो एउटा आफ्नो बचाउ त गर्छ नै, तर अलिकति कठोर रूपमा उनीहरूलाई पनि प्रतिवादी बनाएर उनीहरूलाई पनि कानुनी दायरामा ल्याएर गऱ्यो भने चाहिँ यो नियन्त्रण हुने देख्छौँ हामी। अब स्थानीय प्रशासन र स्थानीय प्रहरीको समन्वय सहकार्य एकदमै हुनुपर्छ, किनभने हामीलाई हाम्रा मथेल्न तालुक कार्यालयहरूबाट अथवा हामीसँग स्थानीय प्रशासन सम्बन्धी कानुनहरू जति छन् ती सबैले एउटा बलियो सम्बन्ध हुनुपर्छ, प्रभावकारी समन्वय सहकार्य हुनुपर्छ भनेकै छ। अथवा अघि हामी प्रसङ्ग जोडिरहेका थियौँ, जस्तो काठमाडौँ भ्यालीभन्दा बाहिरतिर यो समन्वय सहकार्य बलियो देखिन्छ, त्यहाँ निगरानी गर्न पनि सजिलो छ। तर काठमाडौँ भ्याली ठुलो छ, अब लाखौँ मान्छे बस्नुहुन्छ, लाखौँ घरहरू छन्, त्यो सबै घरमा चाहिँ स्थानीय प्रशासनको अथवा स्थानीय प्रहरीहरू सबै को एउटा निगरानी नहुन पनि सक्छ। त्यसले गर्दाखेरि पनि एउटा यिनीहरू यस्ता यस्ता गलत क्रियाकलाप गर्ने मान्छेहरूलाई एउटा अनुकूल हुनसक्छ त्यो ठाउँ, त्यो स्थान, त्यो घर। त्यसले गर्दाखेरि पनि एउटा निगरानी जुन हिसाबले गर्नु पर्थ्यो त्यो गर्न नसकेको हुनसक्छ, हाम्रो एउटा त्यो अनुमान हो। तर अब यो यस्ता अनलाइन ग्याम्लिङहरू अथवा अन्य गलत क्रियाकलापहरू भइरहेको स्थानहरूलाई चाहिँ अब अलिकति गम्भीरतापूर्वक स्थानीय निकायहरू अथवा स्थानीय प्रहरीहरूले निगरानी गर्नै पर्ने देखिएको छ।
जस्तै हामीले यो यस्ता गलत क्रियाकलाप गर्नेहरूलाई, घरमा बस्नेहरूलाई चाहिँ घर भाडामा दिनेहरूलाई अब बाँकी आगामी दिनमा चाहिँ हजुरहरूले अदालतमा लैजाँदाखेरि ती घरबेटीलाई पनि सँगै लगेर चाहिँ कानुनी दायरामा ल्याउनु।
हामीले अनुसन्धान गरिरहेका छौँ। अहिले जस्तो घर भाडामा दिने व्यक्तिहरू लाई पनि हामीले अनुसन्धान गरिरहेका छौँ।
कतिवटा घरधनीहरू त्यस्तो अनुसन्धानको दायरामा?
अहिले हामीले यो पछिल्लो दुईवटा मुद्दामा चाहिँ घरधनीहरूलाई पनि अनुसन्धान गरिरहेका छौँ। अब यदि उहाँहरूले जानी जानिकन यस्तो कारोबार भइरहेको छ भन्ने कुरा थाहा पाइकन पनि निच मारेर बस्नुभएको छ, त्यसलाई व्यवस्था गरेर बस्नुभएको रहेछ भने त्यो पक्कै पनि उहाँहरूलाई कानुन।
बुढानिलकण्ठको घर कति समयदेखि उहाँहरूले भाडामा दिनुभएको रहेछ त्यस?
3 महिनादेखि बसेको देखिएको छ। ललितपुरको चाहिँ यिनीहरू 1 महिना मात्रै भएको छ त्यो घरमा चाहिँ।
अनि सर, जस्तै यो पछिल्लो समय यस्ता खालका यो अनलाइन ग्याम्लिङका घटनाहरू कसरी अगाडि बढिरहेछन्, हजुरहरूको डेटा के छ अलिकति बताइदिनु न।
यो तपाईँले डेटा हेर्नुहुन्छ भने पछिल्लो दिनमा यसको कारोबार भएको रकम चाहिँ बढ्दै गएको देखिन्छ। जस्तो अहिले हामी यो आर्थिक वर्षमा हामीले 5वटा मुद्दा दर्ता गऱ्यौँ भने करिब करिब 61जना मान्छेहरू यसमा पक्राउ परेका छन्। 61जनाभन्दा बढी मान्छे पक्राउ गरे, त्यसमा चाहिँ तपाईँको 35जना भारतीय नागरिक छन्, 9जना चाहिँ चिनिया र टिबेटियनहरू गरेर 9जना छ। अब यसको कारोबार रकम तपाईँ भन्नुहुन्छ भने 4 अरब 71 करोडभन्दा बढी चाहिँ यो 5वटा मुद्दामा कारोबार भएको देखिन्छ। यो भनेको एकदम ठुलो पैसा हो, ठुलो मनी हो। अथवा यो वर्षभन्दा अघिल्लो वर्षको कुरा गर्नुहुन्छ भने मुद्दा सङ्ख्या 11वटा मुद्दा हामीले दर्ता गरेका छौँ यस्तै कारोबार गर्ने व्यक्तिहरूलाई, त्यसमा पनि 27जनाभन्दा बढी व्यक्तिहरू पक्राउ परेका छन्। अझ त्योभन्दा अघिल्लो 79-80को कुरा गर्नुहुन्छ भने त्यसमा पनि 15वटा मुद्दा दर्ता भएका थिए, 31जनाभन्दा बढी व्यक्तिहरू पक्राउ परेका थिए। कारोबार रकम चाहिँ अहिले पछिल्लो जुन यो अहिले आर्थिक वर्ष छ, हामी यो 7 महिनाकै अन्तरालमा पनि करिब करिब 4 अरब 71 करोडभन्दा बढी बिगो भएको अपरेसनहरू हामीले गरिसक्यौँ। अझै 5 महिना यो आर्थिक वर्ष पुरा हुन बाँकी नै छ। त्यसले गर्दाखेरि यो पछिल्लो दिनमा यो कारोबार बढ्दै गएको देखिन्छ। यसलाई अलिकति गम्भीरतापूर्वक लिनुपर्ने देखिन्छ र यो यसको अनुसन्धानमा गर्ने कुरामा जति पनि सरोकार राख्ने अन्य निकायहरू हुनुहुन्छ, जस्तो दूरसञ्चार प्रदायक संस्थाहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा अन्य वालेटहरू हुनुहुन्छ, यो सबै निकायहरू एउटै एउटा डेस्कमा बसेर यसको एउटा संयुक्त रूपमा अनुसन्धान गर्नुपर्ने, छिटो छरितो गर्नुपर्ने एउटा त्यो चाहिँ आवश्यकता देखिन्छ।